लगानी गर्न सक्ने, लगानी सुरक्षित हुने, यसमा भएको रोजगारीहरू गर्ने कर्मचारी कारिगरहरूको रोजगारी सुरक्षित हुने र यसमा चाहिँ जुन उपभोक्ताहरूको घर घरमा रहेको सम्पत्तिको रूपमा रहेको सुन चाँदीको गरगहनाहरूलाई चाहिँ सही तरिकाले सहज तरिकाले कारोबार गर्न हुने नीति नियमको चाहिँ पहिलो हाम्रो चाहिँ त्यहाँ आवश्यकता त्यहाँनिर रह्यो। अर्को अहिले वर्तमानमा जुन किसिमको यो सुन चाँदीको बजारलाई नियन्त्रित तरिकाले, मैले अघि पनि भने नि, दिनको 10 केजी, 15 केजी, 20 केजी एउटा कोटा सिस्टमबाट चाहिँ चलाइराखेको छ। यो भनेको के हो भने कोटा सिस्टम भनेको मैले अघि पनि भने कुनै एउटा निश्चित समयको लागि, कुनै चाहिँ सङ्कटकालको घडीको लागि त्यो सङ्कटकाललाई चाहिँ पार लाउनको लागि मात्रै केही समयको लागि त्यस्ता पोलिसीहरू चाहिँ अवलम्बन गर्ने हो, सधैँको लागि होइन। तर यहाँ चाहिँ कस्तो भयो भने कोटा सिस्टम एकचोटि लागू भएको अहिलेसम्म निरन्तरै भएकोले गर्दाखेरि त्यो हट्नुपर्छ र बजारको चाहिँ माग अनुसार कम भएको बेलामा कमै मात्रै सुन इम्पोर्ट गर्ने बजारको माग अनुसार, र बढी भएको बेलामा त्यही अनुपातमा चाहिँ सप्लाई हुन सक्ने किसिमले आपूर्तिको व्यवस्था भयो भने त्यसले बजारलाई चाहिँ अहिले भएको यो जुन किसिमको यो अवैध धन्दा र कारोबारको कुराहरू, तस्करीको कुराहरू, कालोबजारीको कुराहरू, यो सबै कुराहरू चाहिँ त्यसलाई नियन्त्रण गर्न सजिलो हुन्छ। तपाईँले चाहिँ यो सधैँ चाहिँ आयात कम गर्ने अनि सप्लाई कम भएर चाहिँ डिमान्ड बढी भएको बेलामा त्यो जुन निड ग्याप छ त्यो ग्याप ठुलो भएर गएपछि त्यहाँ धेरै चिज चलखेल गर्ने सम्भावनाहरू धेरै चाहिँ त्यहाँ ठाउँ पाउँछ। त्यस कारण त्यो ठाउँ चाहिँ हामीले हटाउनुपर्छ भन्ने कुरा हो। यहाँ कुरा के पनि राख्न चाहन्छु भने अहिलेको यो जुन वर्तमान सप्लाईको सिस्टम छ, यो सुन चाँदीको गरगहना बनाउने उद्योगलाई हेर्ने जुन चाहिँ नजरको चाहिँ जुन किसिमको नकारात्मकता छ र जुन किसिमको यो आपूर्तिको चाहिँ सप्लाईको कन्स्ट्रेन्ट, नीति नियमहरू नभएको, यसको लागि आवश्यक चाहिँ विभिन्न किसिमको चाहिँ जुन काम गर्ने वातावरणहरू नभएको, उद्यमीहरू र कारिगरहरूलाई चाहिँ सिप विकास गर्नको लागि, तालिमको लागि आवश्यक नीति नियम, काम ट्रेनिङ सेन्टरहरूको आवश्यकतामा हामीले बराबर जोड दिँदाखेरि पनि त्यसमा कामहरू नभएको लगायतका विभिन्न कन्स्ट्रेन्टहरूले गर्दाखेरि यो व्यवसाय यही स्थितिमा यथास्थितिमा हामीले चलाउन हो भनेदेखि अब चल्न सक्ने स्थिति चाहिँ छैन। अहिले बजारमा धेरै किसिमको यो जुन यो समस्याहरू थपिँदै गएको छ, त्यो समस्याहरूलाई हामीले 1 2 3 4 गरेर समस्याको समाधानतिर हामी अगाडि नबढ्ने हो भनेदेखि यो बजार यही यथास्थितिमा चल्न सक्ने अवस्था छैन। त्यसै कारणले गर्दाखेरि पनि हामीले सरकारको ध्यानाकर्षण गरेर नेपालको अर्थतन्त्र अहिले जुन यो सङ्कुचनको अवस्थामा गएको छ, त्यो सङ्कुचनको अवस्थालाई निकास दिएर देशलाई समृद्धिको बाटोमा लिएर जानको लागि पनि रत्न पत्थरको उत्खननदेखि लिएर हाम्रो सुनकै खानीको पनि उत्खनन गरेर त्यसबाट चाहिँ नेपालको चाहिँ भविष्य कोर्ने, समृद्धिको ढोका खोल्ने काममा यो व्यवसायले ठुलो भूमिका निर्वाह गर्न सक्छ।